अब यो चिसो मौसममा मलाई मेरो ब्याक पेनले यस्तो धेरै सताइरहेको हुन्छ, त्यसमाथि मेरो काम घन्टौँ लामो समयसम्म उभिएर खुम्चिएर ढाड निहुराएर गर्नुपर्ने हुन्छ, एकदमै धेरै गाह्रो हुन्छ।
अब आफू बिरामी भयो भने त काम सबै डामाडोल भइ नै हाल्यो। त्यसैले यो मौसममा बच्चाहरूको साथसाथै आफ्नो पनि ख्याल गर्नुपर्ने एकदम धेरै जरुरत छ मलाई। त्यसैले मैले यो पालि पनि अर्ग्यानिक हबबाट सुत्केरी मसला मगाइहालेँ।
सुत्केरी मसला सँगसँगै गुँदको लड्डु अनि बेबीहरूको लागि ड्राइनट्सको लड्डु पनि अर्डर गरेको थिएँ। यो ड्राइनट्सको लड्डु फेरि मेरो दुवै नानुहरूको फेभरेट हो कि आरोही सुहाना यति मिठो मानेर खान्छन्।
अब यो जाडो महिनामा फेरि बच्चाहरूलाई यस्तो छिटो भोक लाग्छ, जति बेला पनि के खाने के खाने भनेर सोधी मात्रै रहेको हुन्छन् होइन। त्यही बेलामा चाहिँ एउटा टक्क लड्डु निकालेर दिइहाल्यो, डाइट पनि मजाले पुग्ने, हामीलाई पनि सजिलो नै भइ नै हाल्यो। स्कुलको लागि पनि मजाले एउटा लड्डु मिक्स गरेर टिफिन पठाउन सकिन्छ, सजिलो प्लस हेल्दी भइ नै हाल्यो।
अनि अर्को भनेको चाहिँ यो गुँदको लड्डु, यो चाहिँ बच्चा अनि हामी जस्तो ढाडहरू दुख्ने, घुँडाहरू दुख्ने समस्या भएकोलाई चाहिँ एकदम धेरै राम्रो भइ नै हाल्यो। सुत्केरीलाई पनि एकदम राम्रो भइ नै हाल्यो। यो चाहिँ श्रीमानजीको फेभरेट, सो उहाँलाई चाख्न दिएको थिएँ। अनि यो भनेको चाहिँ सुत्केरी मसला जुन चाहिँ मेरो फेभरेट।
मेरो दुईवटा सिएसपछि
चाहिँ यो चिसो मौसममा मैले सुत्केरी मसला घरमा आफै बनाएर खाइराख्ने हो कि, तर जबदेखि मैले अर्ग्यानिक हबबाट सुत्केरी मसला खाएँ तबदेखि घरमा बनाउन त जरुरी नै छैन। घरको भन्दा पनि मिठो स्वाद पाइसकेपछि दुःख कसले गर्नु होइन।
अब आजै नानीहरूको टिफिनको लागि भनेर रोटी रेडी गरेको थिएँ। रोटीमा चाहिँ हनी राखेर मजाले रोल गरिदिएँ अनि माथिबाट ड्राई नट्सको लड्डु एउटा एउटा राखिदिएँ। अब भएन त सजिलो। यदि हजुरहरूलाई पनि सुत्केरी मसला अनि लड्डुहरू चाहिन्छ भने चाहिँ ढुक्क भएर अर्ग्यानिक हबबाट अर्डर गर्न सक्नुहुनेछ। एकदम धेरै हेल्दी अनि मिठो पनि छ। तल आइडी मेन्सन गरेको छु, त्यहाँ गएर अर्डर गर्नु होला। Thank you.